14 वर्ष जेल बसेर उदाएको ओलीको राजनीतिक यात्रा कतै जेलमै त अन्त्य हुने होइन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यति बेला गम्भीर कानुनी सङ्कटमा परेका छन्। जेनजी आन्दोलनको क्रममा भएको नरसंहारको मुख्य दोषी ठहर्याउँदै उच्चस्तरीय छानबिन आयोगले उनीमाथि फौजदारी मुद्दा चलाउने सिफारिस गरेको छ र यससँगै युवा अवस्थामा 14 वर्ष जेल भोगेर राजनीतिमा होमिएका ओलीको राजनीतिक जीवनको अन्त्य पनि पक्राउ र अदालती प्रक्रियाबाट हुन सक्ने सम्भावना बढेको छ। सत्ता, शक्ति र दलबलको आडमा पलाएको अहङ्कार र घमण्डले उनलाई आफ्नै ज्यान जोगाउन सेनाको सहायतामा भाग्नुपर्ने अवस्था आयो। बसिरहेको घर र पुर्ख्यौली घर जलेर खरानी भयो। तर यति हुँदाहुँदै पनि उनको घमण्ड पटक्कै सकिएन। बरु अरूलाई दोष थोपर्दै उनी आफू पनि चोखिन थाले। जेनजी आन्दोलनकारीहरूलाई लुटेरा अनि आतङ्ककारी जस्ता आरोप लगाउन थाले। जेनजी आन्दोलनकारीहरूलाई गाँजा, चरेस र हेरोइन जस्ता लागु पदार्थ सेवन गरेर नसामा तोडफोड र आगजनी गरेको आरोप लगाउन थाले। आफ्नै पार्टी भित्रभित्रै सकिन लाग्दा पनि हामी देशकै ठुलो दल हौँ भन्दै हुङ्कार देखाउन छाडेनन्। देशभर 6 लाखभन्दा धेरै एमाले कार्यकर्ता र समर्थक रहेको घमण्ड देखाउन थाले। नयाँ पार्टी र उम्मेदवारलाई झिँगा र भुस्ना जति पनि मान्न छाडे। तर त्यही अहङ्कारले गर्दा भर्खरै भएको चुनावमा उनी आफू र आफ्नो पार्टीको पत्ता साफ भयो। उनी आफै रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग आफ्नै लालकिला मान्दै आएको झापा 5मा नमिठोसँग पछारिए। यही लज्जास्पद हारको पीडाले रन्थनिएको ओलीको लागि भर्खरै कार्की आयोगले तयार पारेको प्रतिवेदन अर्को प्रहार बन्न सक्छ। लामो समयको अध्ययनपछि गौरीबहादुर कार्कीको नेतृत्वमा गठन भएको जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। प्रतिवेदन बुझाउँदै उनले आन्दोलनमा गोली हान्ने, गोली हान्न लगाउने, गोली नरोक्ने सबैलाई कारबाहीको सिफारिस गरिएको कुरा प्रष्टसँग भनेका छन्। यसको अर्थ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ, काठमाडौँ जिल्ला अधिकारी छविलाल रिजाल र तत्कालीन गृहमन्त्री रमेश लेखक अनुसन्धान र कारबाहीमा तानिने पक्का जस्तै देखिएको छ। त्यति मात्र नभएर रासोपाले 2046 साल यताका सबै भ्रष्टाचारको फाइल खोल्ने अडान लिँदै आएको छ। यदि त्यस्तो भयो भने ओली सरकार हुँदा भएको यति, ओम्नी, गिरिबन्धु र 70 करोड लगायतको काण्डहरूको त पक्कै अनुसन्धान हुन्छ र यसबाट पक्कै केही निष्कर्ष आउँछ र यदि उनी दोषी देखिए भने यसको सजायको भागीदार त बन्नै पर्छ र यो ओलीको लागि प्रहारमाथिको अर्को प्रहार हुन सक्छ।